हाम्रो चाहिँ यहाँ तनाव भइरहेछ है अलिकति। यहाँ यो बिल्डिङ यो घरिघरि पानी चुहेर यहाँ बिल्डिङ त पुरै पसलै बन्द गरिसकेको छ है। ल हेर्न सक्नुहुन्छ अलिक विकेन्डको दिनमा है। यो बिल्डिङको यो कसले घर बनाएको हो यसलाई? यो माथिबाट पानी टप्क्यो भने भयो त अब त्यो नि विदेशमा त्यसै वो होला यार। म अवस्था जाँदाको बरफ गिर्नेवाले भने जस्तै बाटो पहिरो आइदिरहेको कि होइन। यहाँ खालि खाएको खाए खाएको खाए। सबै गाइस हेर्न सक्नुहुन्छ तनावग्रस्त भइरहेछ यहाँ।
यहाँ बोतलले फेरि बाल्टीलाई छुट्टी लिएर घर जाने हो कि यस्तो भएपछि त।
भगवान हे जगन्नाथ, किसकी नजर न लग गए इधर पे। पानी नै चुइने गरी चाहिँ को हो त्यो नजर गर्ने चाहिँ यहाँ?
नजर।
सो हेलो एन्ड सबैजनालाई नमस्ते होइन, सबैजना चत्तपारामा आज चाहिँ म बिहानै पसलमा पुगिसकेको छु है। सो टक्क लाएर आज चाहिँ फेरि स्याटरडे होइन, विकेन्ड डे। सो भ्लग बनाउने चक्करमा म फेरि पसलमा आइपुगेको छु, हेर्न सक्नुहुन्छ। बिहानको चत्त लाएर माहौल चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। अनि चाहिँ टाइम्स रेस्टो लिभरपुल यता छ है। सो चत्त लाएर बाहिर चाहिँ पानी परिरहेको छ कि हेर्न सक्नुहुन्छ। आज अलिकति पानी पानी झरी झरी हुन्छ कि जहिले यस्तो हुन्छ कि ऱ्याक हुन्छ है। सो अहिले चाहिँ बिहान म पसल खोल्न आइसकेको छु। हिजो राति अलिकति हल्का सामानहरू किनिसकेको थिएँ होइन, अनि त्यो सामान पुऱ्याएर म फेरि अरू सामानहरू लिन जानुपर्थ्यो। हिजो शुक्रबार पनि जस राम्रै भयो है भगवान्को कृपाले, जस कति पछि बिजी भएको थियो फेरि होइन। सो अहिले चत्तपारामा चाहिँ म आइसकेको छु, हेर्न सक्नुहुन्छ। अब पसलहरू ओपनिङ गर्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ अहिले छोपेर राखेको छु किनकि यहाँ माथि यहाँ लिकेज भइरहेको छ कि यो कस्तो खालको कुन बेलाको जमानाको यो बिल्डिङ होला होइन। जस पानी लिकेज भएर यहाँ टक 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 चुयो क्या अस्ति होइन। अनि बिहान आउँदाखेरि त पानी पानी फोहोर भइरहेको क्या। अनि मैले के भयो यो, म राति जाँदाखेरि सब सफा गरेर गएको थिएँ होइन। अनि त्यहाँपछि यहाँ दाइहरूले चाहिँ नि हामी गइसकेपछि अनि कति पछि अझै एक घन्टापछि अनि पानी फेरि लिकेज भयो अरे। अनि ल्यान्डलर्डलाई भनेर कुरासुरा गरेर अनि बनाउन आउँछ अरे। सो अनि सेफ्टीको हिसाबले चाहिँ चत्त लगाएर अब हाम्रो फेरि मोनिटरहरू छ नि त होइन, अनि त्यो भएको कारणले गर्दाखेरि छोपेर गएको। सो अहिले चाहिँ चत्त लगाएर हामी चाहिँ अब we are in open भइसकेको छ है। सो अब चत्त लगाएर यो यता राख्नुपर्ने हुन्छ होइन। टक्क लगाएर अब आज सामानहरू सबै किन्नु जानु पऱ्यो। अब अलमोस्ट मासुहरू किन्न जानुपर्छ कि आज वा हिजो बिरयानी सिरयानी सब सकाएको छ होइन। अब टक्क लगाएर किन्न जाउँ है त गाइज। सो अहिले चाहिँ यो खोल्नुपर्ने हुन्छ है। टक्क लगाएर अनबक्सिङ गरेर जस्तो भइरहेछ के भने सेफ्टीको लागि। फेरि मोनिटर गयो भने अर्को तनाव होइन गाइज, छोपेर त जानु पऱ्यो। घरि के हुने घरि के हुने है, फेरि हामीलाई हुने भनेको यस्तो दिमाग खराब। कसैलाई आँखा लगाएको भने चाहिँ कृपया नलाइदिनु होला, यहीँबाट गोली हानिदिन्छु फेरि। जिस्केको गाइज, जिस्केको यस्तो फेरि बेला बेलामा जिस्किरहन्छु म, सो माइन्ड नगर्नु होला गाइज। र हामी चाहिँ अब सेटअपहरू मिलाउँछौँ गाइज है। अनि हाम्रो आशिष भाइ चाहिँ एकछिन पछि आउँछ होइन ऊ, अनि टक्क लाएर आज काम वाइल्ड भएको छ, दिमाग खराब हुन्छ मलाई। आयो बनायो आयो बनायो आयो बनायो, जिन्दगी त्यही बित्ने भयो जस्तो लाग्यो अहिले हेर्दा हेर्दै। यसरी नै बुढो हुने कि के खै, हेर्दा हेर्दा त भर्खरको जस्तो है, चिक्ना जस्तो देखिरहेछ। चट्टपारामा राइसहरू बसाउनु पऱ्यो नि होइन, सबै खोल्नु पऱ्यो होइन। महाराज। सो म चाहिँ यो किन नखोलेको होइन, फेरि म बाहिर जानुपर्छ कि, अनि त्यो भएको कारणले गर्दाखेरि न्यानो भइरहेछ होइन, त्यही भएर खोल्नै मन लाग्दैन कि। एकदम चिसो भएको छ है, हावाले यस्तो स्वाट स्वाट हानेको छ कि है, यसो गरेर गयो भने आँखामा कस्तो चिसो हानिरहेछ कि। सो अलिकति जो जसले यो भ्लग हेर्दै हुनुहुन्छ भने युकेबाट चत्त लाएर यसो बी सेफ है, अलिकति न्यानोपन गरेर बस्नु होला, नत्र चिसोले फेरि समात्यो भने एकदम गाह्रो हुन्छ होइन। टक्क लाएर बवाल पारामा आज विकेन्ड खतरा हान्नुपर्छ है गाइस। सो अब चाहिँ चत्त लाएर छिटो छिटो गरिदिउँ है त। ल चत्त लाएर हाम्रो आशिष भाइ आइसक्यो है। आ गुल्ली पालो आएछ, कटरो कफी चना त्यहाँ गर्दैछ। म चाहिँ यहाँ सामानहरू किनेर ल्याएर छु है, चत्त लाएर बिहान राइस साइसहरू बनाएर। म त मेरो भाइ आउँदैन क्या हो, कफी खान गएको मान्छे कफी लिन गयो भनेर सोचिरहने। कुन चाहिँ कफी खाएर आयो? नेस्ले।
मतलब अब यहाँनिर चट्ट लाएर यस्तो हाम्रो माहौल हुन्छ होइन, भजन सुन्दै काम गरिन्छ हामी चाहिँ। राति अर्को माहौल हुन्छ, दिउँसो अर्को माहौल हुन्छ हाम्रो चाहिँ यहाँ। के भयो? अन्डा रोल होला, चिकन रोल, चिकन काती रोल, अन्डा रोल न के आलु फ्राई थान अलिकति न फ्रेन्च फ्राई अलिकति चट्ट लाएर। यहाँ त खाना खाने खाना खाने भनेको नै टक्क लाएर मान्छे आइहाल्छ कि, त्यस्तै हुन्छ। म त 5 बजी जिउ लाग्छ, अस्तिको टाइममा त 5 बजा थियो, अहिले फेरि 5 बजी। खाना चाहिँ अब वाइल बनाइरहेको छ, चपक्क लाएर खाना खान लाग्यो। चिकन काठी रोल, आँखा चिज न निकाल्छु बाबु। ओ साला भाउ पार्मी टाटा जिल्ला। ल हेर्न सक्नुहुन्छ हाम्रो खाना खाने स्ट्यान्ड, डाइनिङ टेबल होइन, डाइनिङ टेबलमा खाना खाँदैछ है। अनि म चाहिँ अब एकछिनमा खान्छौँ चट्ट लाएर। फेरि दुवैजना खाना खाएर बस्यो भने फेरि अगाडि आयो भने कस्टमर आयो भने के गर्ने होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ चट्ट लाएर अब एकछिन बनाउन बनाउँदै थाकेँ यार गाइज। आज त अति फ्राइडे सामान सबै सकेर स्टक राखिरहेको थियो, स्टक पनि सक्यो कि खतरनाक बनायो, भोकले चुर भइसक्यो। विदेशमा आएपछि थाहा हुन्छ होइन, भोक प्यास दुःख सब चिज के हो भनेर है गाइस। बारेमा पानी परिरहेको छ भने आज नि बिहान घाम लागेर चाहिँ अहिले फेरि पानी परिरहेको छ कि, बाटो भिजिसकेको छ है। सो अब यता माहौल चाहिँ यस्तो देखाइदिन्छु, चट्ट लगाएर चल्छ सुन्नुहुन्छ, अलि हल्का हल्का सुनेछ है, खासै त्यस्तो बिजी पनि छैन ल चट्ट पारामा। सो अब चाहिँ एकछिनमा भेट्छौँ है। अलिकति कति बज्यो, 2 बज्न लाग्छ है, टक्क लगाएर ल। सलाद हो के छ ट्याप्प लाएर। दिमाग खराब। सो गाइज चट्टपारामा हाम्रो चाहिँ बवाल भइरहेको छ होइन, टक्क लाएर नेपाली गीत छ नि त, धमाका लाएर धमाका मचाउनुपर्छ है गाइज। सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ चट्ट लाएर भर्खर बनाएको मोमो है, यो हाम्रो चाहिँ ह्यान्डमेड मोमो हुन्छ। सो त्यस कारणले गर्दाखेरि हजुरहरूलाई if frozen गरेर चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ माथिको दिएको नम्बरमा है। सो वाट्सएप गर्नु होला। सो डेलिभरी हुन्छ, चट्ट लाएर घरमै आएर डेलिभरी हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ ह्यान्डमेड मोमो है, चट्ट लाएर। सो अटोमा आउन सक्नुहुन्छ र जसको अहिले भ्याउँदैन नि त मान्छेहरूको, यताउता जानुपर्ने हुन्छ, अब काम जानुपर्ने हुन्छ। सो अनि घर सो मोमो खाने मन हुँदाखेरि चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। खाना चाहिँ चट्ट लाएर डेलिभरी हुन्छ। सो if हजुरहरूलाई अब फ्रोजन गरेर राखिराख्नुहुन्छ भने पनि हाम्रो लागि चाहिँ हाम्रोमा चाहिँ फ्रोजन मोमो पनि अभाइलेबल छ। त्यस कारणले गर्दाखेरि गाइज हरी अप गाइज, हाम्रो चाहिँ चट्ट लाएर ह्यान्डमेड मोमो खानको लागि चाहिँ सम्पर्क गर्नु होला गाइज।
हाम्रो चाहिँ यहाँ तनाव भइरहेछ है अलिकति। यहाँ यो बिल्डिङ यो घरिघरि पानी चुहेर यहाँ बाल्टिन त्यसरी थाप्नु परेको छ अवस्था हेर्न सक्नुहुन्छ, बिजोग है। यता चाहिँ फेरि पुरै उताको बिल्डिङ त पुरै पसलै बन्द गरिसकेको छ है। ल हेर्न सक्नुहुन्छ, अलिक दिमागै खराब भइसकेको छ। ल फ्रस्ट्रेसन नि है गाइज। सो यस्तो भएपछि त व्यापार चौपट भएपछि त तनावै पर्छ नि है। फेरि विकेन्डको दिनमा है यो बिल्डिङको यो कसले घर बनाएको हो यसलाई? यो ठेकेदार ज्याम हो, ठेकेदार ज्याम हो। बिल्डिङको माथिबाट पानी टप्क्यो भने भयो त अब त्यो नि विदेशमा, विदेशी वो होला या हाम्रोतिरै ठिक छ क्या, जस्ता पाता भयो नि होइन, पाता भयो नि होइन। के पक्की घर हुन्छ भन्दै थियो होइन, भयो यस्तो तालको पक्की घर बाल्टिन फ्यामो अवस्था जाँदाको। बाल्टिन फ्यामो अवस्था जाँदाको। तर नि केही छैन, अलिकति हल्का चलमचल छ, तर अलिकति बाधा अडचन भइरहेछ है। सो के गर्ने गाइज, अब अर्को पसल त पुरै अब बत्तीसट्टी निभाउनु पर्ने अवस्था भइसकेको छ है। अब गाह्रो छ नि त, अब यहाँ बाल तिर्नुपर्छ अब है। अब यस्तो भएपछि मान्छे आउने टाइममा अब यस्तो बिजोग भएपछि अति गाह्रो हुन्छ यार। लास्ट टाइम हाम्रो पनि भएको थियो, हाम्रो चाहिँ ठ्याक्क कस्तो भयो भन्दाखेरि ट्याक्क सकायो, त्यसपछि चुहियो के, यस्तो हुतुरु चुह्यो के, त्यो हुन्छ नि लगता है बरफ गिर्ने वाले भनेर जस्तै बाढी पहिरो आइदिरहेको कि होइन। हाम्रो भाइ चाहिँ यहाँ खालि खाएको खाए खाएको खाए, यहाँ के कुन आइसक्रिम रे, भिगन आइसक्रिम खाएको पचेन रे यसलाई।
पिठोको आइसक्रिम रे।
त्यो हाम्रो खालको आइसक्रिम नै होइन बाबा, अनि त्यो किन खायो? त्यो खालि गोराहरूको खाने आइसक्रिम खाएर हुन्छ, अनि कहाँ पच्छ होइन? अब यहाँ कस्तो फसाद क्या, अब यहाँ हाम्रो पसलमा आउनलाई एक राउन्ड घुम्नुपर्छ क्या, अगाडि भए पनि अब अलिक गाह्रो हुन्छ नि होइन। अब घुमी फेरि उहाँ कुनातिरको कसरी आउँछ, अब एक राउन्ड यसो मारेर आउनुपर्छ क्या है। साटै पारो यार। मलाई त उताको त्यो पसलको मान्छेहरूलाई टेन्सन देखेर आफैलाई टेन्सन लागिसक्यो यार। त्यस्तो भएपछि त झन् विरक्त हुन्छ यार। फुचीहरू त्यहाँ अन्धकारमा बसिरहेछ अहिले है। म हजुरहरूलाई यसो झलक देखाउनु पर्ला है। सो गाइस हेर्न सक्नुहुन्छ तनावग्रस्त भइरहेछ यार।
सबै जानु।
हेर्नु
यहाँ पानी नै पानी भइरहेछ, उता पानी बोतल, ए बोतलले फेरि बाल्टीलाई खोइ कहाँ गयो हाम्रो हिरो नि यता यहाँ चाहिँ कस्तो भइरहेको, अझै चुहिरहेको छ। बच्चा छुट्टी लिएर घर जाने हो कि यस्तो भएपछि त।
तनावग्रस्त अवस्थामा छौँ हामी यहाँ। हे भगवान, हे जगन्नाथ, किसकी नजर न लग गए इधर पे। पानी नै चुइने गरी चाहिँ को हो त्यो नजर गर्ने चाहिँ यहाँ?
नजर
यत्रो ठुलो बिल्डिङमा पानी चुहिरहेको छ है। सो गाइज ल
अन्डर कन्स्ट्रक्सन।
ल गाइज अब भित्र आउनु होला तपाईँ, हाम्रो यहाँ ड्युटी छ है, ड्युटी छ, चत्त लाएर आउनुपर्ने हुन्छ। 8:30 बजिसकेको छ। अब माहौल चाहिँ यस्तो भइसकेको छ है, सुनसान हुन लागिसकेको छ। सो हेर्न सक्नुहुन्छ। अब चाहिँ चत्त लाएर अब हामी चाहिँ क्लिनिङ हान्छौँ होइन बाउ, चत्त लाएर क्लिनिङ हान्छौँ। सो गाइज अब हामी क्लिनिङ हानेर फेरि कलाकार हो है फेरि हो हाम्रो चाहिँ भाइ। अब चत्त लाएर हामी क्लिनिङ गरेर हामी घरतिर लाग्छौँ गाइज। सो आज हल्का क्वाइट नै रह्यो, त्यस्तो बिजी भएन है शनिबार। बरु हिजो बिजी भयो, आज बिजी भएन है, त्यस कारणले गर्दाखेरि ओ त्यहाँ छ त उयो भयो, त्यसमै बनाइदियो त बटर चिकन बनाउन होइन।
क्या हुआ?
ल ओ साथी, यहाँ तिम्रो लागि हेर, तिम्रो दोस्तले बटर चिकन तिमी भोकै सुत्छ भनेर कति माया, माया कति माया गरे गर्नु ल। मोमो खाएका। सो फाइनली क्लिन सिन सब हानिसकेको छ होइन। घरमा बुढीले अब स्विट कर्न खानु पऱ्यो रे, सो स्विट कर्न बनाउँदैछौँ हामी चाहिँ। अलमोस्ट सब एभ्रिथिङ is so clean है। चट्ट पारेर टिलिक्क टल्किरहेको छ नि होइन गाइज। सो अब चाहिँ हामी चाहिँ अब क्लोजिङ गर्दैछौँ। यो चाहिँ सब प्याकिङ खाना हामीलाई होइन, चट्ट लाएर यता खाली भइसकेको छ। सो आज चाहिँ गेमले पिलिटै पाऱ्यो यार, आज गेम रहेछ है। सो त्यस कारणले गर्दाखेरि अलिकति सोच्या भन्दा हुँदैन, के सोच्या मैले के भयो अहिले भने जस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी चाहिँ क्लोज गरेर जान्छौँ। सो त्यस कारणले गर्दाखेरि होइन, सो।
आजको लागि यति, नेक्स्ट भ्लगमा भेटौँ guys. So thank you for watching. So like, comment, share गर्न चाहिँ नबिर्सनु। सो जय नेपाल गाइस, बाई बाई।